इजरायल पवित्र भूमिमा फर्कँदै थियो र यशैयाले बेबिलोनमा 70 वर्षको बन्दी बनाएपछि यसको बारेमा भनेका थिए। धेरै राष्ट्रहरूमा यो फैलिएको थियो। जब 100 वर्ष पहिले साल्मोनजर आए र उत्तरी राज्यलाई नष्ट गरे र उनले निम्न कुरा भन्दछन्, परमप्रभु परमेश्वर, यहोवा परमेश्वर, प्रभुका प्रभु, राजाहरूका राजा, इजरायलका निकालिएकाहरूलाई भेला गराउनु हुने, तिनीहरू जहाँसुकै भए पनि परमेश्वरले उनीहरूलाई सहायता गर्नुहुनेछ र भेला गराउनुहुनेछ। भेला भइसकेकाहरूलाई बाहेक म तिनीहरूका अझै अरूलाई भेला गर्नेछु। तिनीहरूसँगै थिएनन्। के तपाईँलाई थाहा छ कि तपाईँ इजरायलीहरूका ती बहिष्कृत मध्ये एक हुनुहुन्छ? तपाईँ अब्राहमको रगतबाट जन्मिनु भएको नभए तापनि मुक्तिको लागि परमेश्वरले तपाईँलाई चिन्ह लाउनु भएको छ। तपाईँ टाढा हुनुहुन्छ, दौडँदै फर्किआउनुहोस्, किनकि तपाईँ हराउनु भएको छ र येशूसँग तपाईँ धेरै खुसी हुनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। त्यो के थियो?
मेरो यो हात यसरी उठाउनको लागि मैले अर्को हातको सहायता लिनु पर्थ्यो।
कति लामो समयदेखि तपाईँले यो गर्दै हुनुहुन्छ?
यस्तो भएको 5 वर्ष भइसक्यो।
5 वर्ष। अब आफ्ना हातलाई तल झुकाउनुहोस्, अब फेरि उठाउनुहोस्। के तपाईँ निको हुनुभयो बहिनी?
हो, म भए।
प्रभुलाई महिमा होस्। के अब हामी प्रार्थना गरौँ? हे प्रभु, मसँग प्रशंसा गर्ने यो व्यक्तिको लागि म प्रार्थना गर्न तपाईँको नजिक आउँछु। र तिनीहरूले सोचिरहेका छन् कि तिनीहरू अब तहस नहस हुनेछन् कि तिनीहरूको लागि कुनै पनि मुक्ति छैन भनेर। तर त्यहाँ छ पिता, तपाईँले तिनीहरूलाई भेटाउँदै हुनुहुन्छ। म अब यो दुष्टलाई यसबाट निकाल्दैछु। तपाईँको वचनको सेवकको रूपमा दुष्टलाई म आज्ञा दिँदैछु, यो व्यक्तिलाई छोडिहाल, येशूको नाउँमा। विजयी तपाईँकै हो।